दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ।
केपी शर्मा ओलीको राजनीतिक कोटाबाट नियुक्त गरेका 6 राजदूतलाई फिर्ता आउन सरकारको निर्देशन। सरकारले डिजल, पेट्रोल र मट्टीतेलको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने। 2 हप्तादेखि अस्पतालमा केपी शर्मा ओलीले के गरेर बिताउँदैछन् दैनिकी? सांसद आकृति अवस्थीको प्रश्न। विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने व्यवस्था कुन संविधानमा छ? मन्त्री परिषदको बैठकको निर्णय। राष्ट्र बैंकको डेपुटी गभर्नरमा किरण पण्डित नियुक्त। मन्त्री परिषदको मर्यादा क्रम हेरफेर, 5औं नम्बरमा पुगे सुदन गुरुङ। सेयर बजार बन्द भएपछि पनि अब अर्डर हाल्न मिल्ने। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट नियुक्त। नेकपा एमालेका महिला सांसदद्वारा साइबर बुलिङका विषयमा उजुरी। नेकपा एमालेका विशेष महाधिवेशन पक्षधरलाई बादलले च्यासलमा बोलाए। नेकपा एमालेका 18 सांसदले साइबर बुलिङ भयो भन्दै किन उजुरी गरे त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्री पत्नी स्वास्थ्य बीमा बोर्ड सदस्य नियुक्त भएपछि चर्को विवादपछि दिन यस्तो स्पष्टीकरण। एसईई परीक्षा दिएर फर्किएका 3 विद्यार्थीको जलेर मृत्यु। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष सहित 3 जनाको राजीनामा स्वीकृत। अस्पतालले भन्यो डिस्चार्ज गर्न सकिन्छ। दीपक खड्काले भन्छन् अझै केही दिन यहीँ बस्छु, जेलमा बस्दैन। नदीजन्य सामग्रीको व्यवस्थित उत्खनन रोकियोस्, अव्यवस्थित उत्खनन रोकियोस् भन्दै आशिका तामाङको भनाइ। पेट्रोलियम पदार्थमा कर छुटको निर्णय, प्रति लिटर अब कति हुन्छ त सहुलियत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बन्द उद्योग पुनः सञ्चालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको माग। र दर्शक महानुभावहरू, यातायातमा जोर बिजोर प्रणाली लागू गर्ने सरकारको संकेत। नेकपा एमालेका नेता नयनसिंह महराले भने प्रधानमन्त्री ज्यू सुदूरपश्चिम दूर नै भन्ने स्ट्याटस व्यवहारमा पनि कार्यान्वयन गर्नुहोस्। लगायतका धेरै समाचारहरू छन्। त्यस सरकारले केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक कोटाबाट नियुक्त गरेका 6 देशका राजदूतहरूलाई फिर्ता बोलाएको छ। आइतबारको मन्त्रिपरिषद बैठकको निर्णय अनुसार परराष्ट्र मन्त्रालयले भारत, अस्ट्रेलिया, श्रीलङ्का, डेनमार्क, दक्षिण कोरिया र दक्षिण अफ्रिकाका राजदूतहरूलाई फिर्ता बोलाएको हो। भारतमा राजदूत शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियामा चित्रलेखा यादव, डेनमार्कमा सुम्निमा तुलाधार, श्रीलङ्कामा पूर्णबहादुर नेपाली, दक्षिण कोरियामा शिवामाया तुम्पाम्फे र दक्षिण अफ्रिकामा कपिलामान सुरेशको यसअघि राजनीतिक कोटाबाट राजदूतका रूपमा नियुक्त गरिएको थियो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्री पौडेलका अनुसार 6 देशका राजदूतहरूलाई एक महिनाभित्र फर्किन पत्रचार गरिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले राजनीतिक कोटाबाट नियुक्त गरेका 6 राजदूतलाई फिर्ता गराउन सरकारले आग्रह गरेको छ। सरकारले डिजेल, पेट्रोल र मट्टीतेलमा लाग्दै आएको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले पेट्रोलियम पदार्थको आयातमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार करमा 50% छुट दिएको बैठकपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिएकी हुन्। यो सँगै दर्शक महानुभावहरू, नेपाली जनताहरूलाई ठूलो राहत मिल्न सक्ने आकलन गरिएको छ। पेट्रोलियम पदार्थ कर छुटको निर्णय प्रति लिटर कति पर्छ नेपाली जनताहरूलाई भनेर यति बेला जताततैबाट चासोको साथ हेरिएको छ। सरकारले पेट्रोलियम पदार्थमा कर छुट दिने निर्णय गरेको छ। यो सँगै मन्त्री परिषदको मंगलबार बसेको बैठकले पेट्रोलियम पदार्थमा लाग्दै आएको करमध्ये पूर्वाधार कर र भन्सार महसुलमा 50% छुट दिने निकै ठूलो निर्णय गरेको हो। अहिले भन्सार महसुल बापत पेट्रोलमा 25 रुपियाँ 23 पैसा र डिजेलमा 12 रुपियाँ 12 पैसा कर लगाउँदै आइएको छ। त्यस्तै पूर्वाधार कर बापत दुवै पेट्रोल र डिजेलमा दुवैमा 10 रुपियाँको कर लाग्दै आएको निगम प्रवक्ता मनोज कुमार ठाकुरले जानकारी दिएका छन्। यो निर्णयसँगै प्रति लिटर पेट्रोलमा 17 रुपियाँ 50 पैसा र डिजेलमा 11 रुपियाँ कर छुट हुने, यस अघिसम्म 1 लिटर पेट्रोलमा मात्रै 66 रुपियाँ
98 पैसा कर लाग्दै आएको थियो। यस्तै डिजेलमा प्रति लिटर 49 रुपियाँ 28 पैसा कर लाग्ने गरेको थियो। यस अन्तर्गत अतिरिक्त मूल्य अभिवृद्धि कर, सडक मर्मत सम्भार कर, मूल्य स्थिरीकरण कोष शुल्क, प्रदूषण कर र हरित कर राज्यले उठाउँदै आइरहेको छ। त्यस्तै घरेलु उपभोक्ताका लागि प्रयोग हुने एलपी ग्यासको एक सिलिन्डर राज्यले 324 रुपियाँ 95 पैसा कर उठाउँछ। हवाई इन्धन पनि प्रति लिटर 34 रुपियाँ 48 पैसा का कर राज्यले उठाउँदै आएको छ। दर्शक महानुभावहरू, यो कर तपाईहरूलाई कस्तो लागेको छ, यो सरकारले गरेको निर्णय, यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेका महिला सांसदहरूले पछिल्लो समयमा किशोरीहरूमाथि भएका साइबर बुलिङका विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य पद्मा कुमारी अर्याल, केन्द्रीय सदस्य एवं राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री सहित 18 महिला सांसदहरूले भोटाइटी स्थित सो ब्युरोमा लिखित रूपमा उजुरी दिएका छन्। यसैबीच सामाजिक सञ्जाल तथा विभिन्न भर्चुअल प्लेटफर्महरूमा विशेष गरी साइबर बुलिङ, दुर्व्यवहार, अपमानजनक व्यवहार, घृणा र टीका टिप्पणी समेतले किशोर किशोरीहरू मानसिक उत्पीडनको शिकार भएको उजुरीमा उल्लेख गरिएको छ। त्यस्तै व्यवहारले उनीहरूको आत्मसम्मान, मानसिक स्वास्थ्य तथा सामाजिक सुरक्षामा गम्भीर असर परेको उजुरीमा जनाइएको छ। यस्ता साइबर बुलिङ सम्बन्धी उजुरीको छिटो र प्रभावकारी छानबिन तथा अनुसन्धान गर्न र पीडितलाई तत्काल सुरक्षा न्याय सुरक्षित गर्न माग गरिएको छ। दर्शकवृन्द, 2 हप्तादेखि अस्पतालमा तथा हिरासतमा भएका केपी शर्मा ओलीले अस्पतालमा के गरेर दैनिकी बिताइराखेका छन् भन्ने चासोको विषय बनेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। उनी चैत्र 14 गते पक्राउ परेका थिए। भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ आएको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि उनी पक्राउ परेका हुन्। पक्राउ लगत्तै अस्पताल भर्ना भएका केपी शर्मा ओलीको स्वास्थ्यमा मल्टिपल समस्या देखिएको थियो। उनी अहिले एनएक्स 1 को 501 नम्बर बेडमा रहेका छन्। चिकित्सकको निगरानीमा उनको उपचार भइरहेको छ भने उनको अवस्था अहिले सामान्य रहेको अस्पतालका सहायक प्रवक्ता कालीप्रसाद रोसियालले जानकारी दिएका छन्। केपी ओलीको पिसाबमा इन्फेक्सन देखिएको र यो पूर्ण रूपमा निको हुन एक साता लाग्ने रोसियालले बताएका छन्। उनलाई अझै 2-3 दिन चिकित्सकहरूको निगरानीमा राखेर उपचार गर्नुपर्ने सुनाए। केपी शर्मा ओलीमा उच्च रक्तचाप, मृगौला सम्बन्धी समस्या, पित्तथैलीमा पत्थरी र मुटुको धड्कन बढ्ने समस्या एक साथ देखिएको थियो। उहाँ केपी ओलीको पित्तथैलीमा 22 एमएमको पत्थरी देखिएको छ। रोसियालले भने शल्यक्रियाको विषयमा पनि छलफल भइराखेको छ। 2 सातादेखि अस्पतालमै रहेका केपी ओलीको दैनिकी सामान्य रूपमा बित्ने गरेको अस्पताल प्रशासनले जनाएको छ। उनी अस्पतालमा आएका नेता कार्यकर्तासँग गफ गरेर दिन बिताउँछन्। उच्च मनोबलका साथ गफ गर्ने गरेको अस्पताल प्रशासनले बताएको छ। केपी ओली घरकै खाना खान्छन्। बाबुको बर्की बसेका कारण उनका लागि घरबाटै खाना आउने गरेको बताइएको छ। यसैबीच पूर्व ऊर्जा मन्त्री दीपक खड्का हाल महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। सम्पत्ति शुद्धिकरण मुद्दामा चैत्र 15 आइतबार उनी पक्राउ परेका थिए। उनको त्रिवी शिक्षण अस्पतालमा उपचार भइराखेको छ। बान्ता तथा पखाला जस्ता समस्या देखाएपछि सोमबार चैत्र 16 गते बिहान उनलाई अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालले डिस्चार्ज गर्न सकिन्छ, तर खड्का भन्छन् केही दिन यहीँ बस्छु भनेका छन्। तर दर्शक महानुभावहरू, अस्पतालबाट डिस्चार्ज भएर गयो भने उनलाई जेल जानुपर्दछ। गत मंगलबार चैत 24 गते खड्काको स्वास्थ्यमा सामान्य रहेको अस्पतालले जनाएको छ। अस्पताल स्रोतका अनुसार उनलाई डिस्चार्ज गर्न सकिने अवस्था छ। तर दीपक खड्काले आफ्नो स्वास्थ्यमा कमजोरी रहेको भन्दै केही दिन अस्पताल नै बस्ने बताएको स्रोतले जानकारी दिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आकृति अवस्थीले विद्यालय पोसाकमा रहेका विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने व्यवस्था कुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा गरिएको छ भनेर प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा शून्य समयमा उनले विद्यालय र कलेजको पोसाकमा रहेका विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्ने अधिकार कसैलाई नरहेको बताएकी छन्। अवस्थीले जेनजी आन्दोलनमा मारिएकाहरूको रगतमा छापिएको मतपत्रमा मत पाएर यहाँ आएका।